बत्ती बाल्न किन उठेको? यो चाहिँ मैले टुनसुन बनाइरहेको थिएँ अस्ति नै काटेर, यो आधी कल्चे कल्चे नै छ झन्डै। आमो, वाट्स you different, ह्या? वाट्स you different, के देख्नुभयो तपाईँले भिन्नता अघिको भिडियोसँग? सो गाइज, मैले चाहिँ यहाँ दाउरा काट्नु नै आइसकेको छु होइन। अनि भर्खर मात्रै मैले एउटा ढालिसकेँ। अनि यो पछाडिको देख्दै हुनुहुन्छ नि, यो सबै हिजो अस्तिको दिन ढालेको। कति दुईजना लाग्यो मान्छे चाहिँ होइन। एक दिन म गएँ अनि बिहान उनीहरू आएको थियो, फेरि त्यसको लागि तिर्नु परमा तिर्नु पनि गएँ। यतातिर चाहिँ कस्तो हुन्छ भने अब आज उनीहरू आयो भने उनीहरूको लागि भोलि उनीहरूको काम गरिदिनुपर्छ। खेतला पनि हुन्छ, पैसा सैसा दिने पनि होइन, तर जसो गर्दा नि हुन्छ। आज उनीहरूले सघायो भने भोलि उनीहरूले सघाउँदा, उनीहरूलाई सघाउँदा पनि भइहाल्छ। अनि आज सघाएको उनीहरूले दिँदा पनि भयो। यी त भोलि उनीहरूकोमा गएर हाम्रोमा एक कुरा उस्तै हो। यसले त झन्डै परान लियो मेरो यार। आम्मामा। तर ठिकै छ, यता नि काटेको नि त यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, अलि परतिर परतिर छन्। यहाँ उँधो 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 काट्नु, यो काटेर उँधो जानु पर्ला हौ, त्योभन्दा सकिँदैन। यो के भएको अस्ति सानो, यसको लागि पनि दिमाग लाउँदा लाउँदा बल्ल बल्ल टुक्राएको त्यत्तिकै छ। अब यो चाहिँ के गर्ने, त्यो टुक्रेको छ होला, त्यसलाई देखेको छैन। यो माथि पनि ढाल्नु पर्ला, त्यो एक साइड अनि यता यताको लानु पर्ला। यो चाहिँ कसरी काट्ने त यार, यहाँ त झ्याउ पो होला होला जस्तो छ त। यहाँ अड्केरै मात्रै पनि यो काट्नु झ्याउ हुन्छ। यस्तोमा चाहिँ पहिले दिमाग लाउनुपर्छ है, बलभन्दा पहिले दिमाग लाउनुपर्छ। यता नि छ अलिअलि एक दुईवटा त, यो दुइटा अनि उँधो जाउँ भनेको यो आज नसकेला नै जस्तो छ। दिमाग लाएर हान्नुपर्छ, पावर पावर दिमाग लाएर हान्नुपर्छ। कहाँ पो हान्ने यसलाई फेरि। आमो, जे सोचेको थिएँ त्यही भयो। अड्किन्छ जस्तो लागेको थियो, अब यसले झन् झ्याउ गर्नेलाई लहरै लहरा छ। उफ, नरहल्छ न, खुसी सासै लग्यो यसले पनि। दाउरा चाहिँ निकै निकै नै भएछ। यो के भन्छ, हाँगा बिगा नै यत्रो भएछ त होइन। तर यो अब ठुल्ठुलो यो उहरू डन्ठाहरू पनि निकै चाहिन्छ नि त, तर चिर्नको लागि त्यति धेरै पनि छैन, त्यति थोरै पनि छैन। अब कस्तो हो, त्यस्तै त्यस्तै 8-9वटा जति लडाइयो भने त हुन्छ पनि जस्तो छ है। हो, तर हाँगा बिगा बढी रहेछ है त्यसो त। यो चाहिँ मैले टुनसुन बनाइरहेको थिएँ अस्ति नै काटेर, यो आधी कल्चे कल्चे नै छ झन्डै। यहाँ छ, त्यता छ, अलिअलि एक दुईवटा छ, नभएको होइन। कहाँ थियो एउटा कटुस पनि, यो कटुस पनि हानिदिइहालौँ कि क्या हो भन्दैछु कि म। विचार चाहिँ एकदमै गरिरहेको छु, तर विचार गर्दा गर्दै कतै अर्को साल नहोस्। त्यो ठाउँ चाहिँ मैले चिर्ने ठाउँ बनाएको, बनाउनु चाहिँ बनाउनु खोज्या हो होइन, किनकि त्यहाँ तेर्सो पनि छ, अनि माथिबाट छिटो घाम पनि आउँछ, अनि त्यहाँ धेरै फराकिलो पनि छ यहाँ हुँदी हेर्दा चाहिँ। अब यहाँनिरको डाक्का डुक्की उहरू छ, त्यही भएर म यहाँ चिर्ने ठाउँ बनाइराख्छु। अनि अरू टुन बनाउनु थाल्छु, अनि भोलिदेखि दुई चारवटा रुख काट्दै टुनहरू बनाउँदै यहाँ फाल्छु। फालेपछि सबै तयारी बनाएपछि आफै ठोक्दा पनि भयो, या त अरू साथीहरू ल्याउँदा पनि भयो, सजिलो हुन्छ त्यसो गर्दा होइन। निकै पो राम्रो भइसकेछ, मलाई थाहा थिएन यार, के चाहिँ हुआ ये।
5 hours later.
What's you different, ह्या? वाट्स you different, के देख्नुभयो तपाईँले भिन्नता अघिको भिडियोसँग? सो मैले चाहिँ यो सकिसकेँ होइन। धेरै कुकुर भुकेको पनि राम्रो हुँदैन, किनभने मैले किन यसो गरेँ भन्दाखेरि यहाँ 3जना 2जनासम्म त हुनैपर्छ होइन। होइन भने म यतातिर गएर भान छिर्छु। मलाई चाहिँ किन डर लाग्छ भने कहिले अगाडि पछाडिको ब्यालेन्स नमिलेर भरे बन्चरोले दाउरा हान्नु पर्नेमा मेरो टाउको हान्ने नै बिताएको छ। हिजो अस्ति पनि म बिचमै परेको थिएँ होइन, तल्लो घर जाँदा पनि अगाडि पनि मैतिर फर्किरहन्छ, पछाडि हेरेर पछाडि पनि मैतिर फर्केर झन्डै यार खेतला सेतला छोडेर आइएन नि, तर ठिकै छ, डराउनु हुँदैन।